यसको फिलिङ चाहिँ हालिसकेँ हो। यसमा फेरि पनि यो पकाएको वाला तरकारी हाल्दैछु। लास्ट स्पाइसी बनाएको यो मैले। छिटो छिटो गरौँ भनेको, न त ओसिन्छ, कहाँ परेन। ओसियो, ओसियो, त्यस चाँडो त्यसमा त। हेलो, नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज मसँग खानामा के छ भन्दा दहीपुरी, होममेड। यो पुरी चाहिँ रेडिमेड भए पनि अरू सबै मैले घरमै बनाएको। यही बेलामा बाइक स्कुटी भ्याँ भ्याँ भिभी गर्न आउनुपर्छ। जब मैले आज यहाँ उस खिड्की, ए कस्तो हिन्दी बोल्न आएको, उस खुल्लै छोडिरहेको छु कि त्यही भएर चर्को आवाज आइरहेछ। दहीपुरी छ, ओसिने भन्दा छिटोभन्दा छिटो खान चाहन्छु। ओके, मैले जिरे खोर्सानी कुटेर हालेको के त्यो तरकारीमा। दही त खान नहुनु हो, दही त खान नहुने हो यस्तो जाडोमा, अझै फ्रिजमा राखेको दही। दहीपुरीको क्रेभिङ भयो अनि मैले दहीपुरीको भिडियो बनाएको छैन क्या हो कि, बनाएको छैन क्या हो, होइन, बनाएको छैन। ओके, ढिलो नगरिकन सुरु गर्छु है त, फेरि ओसिन्छ। थम्बनेल के स्टार्ट। ओसिने डरले लट्रममै दही नहालेको, हल्का खाली खाली देखेँ है। सुकेको जिरे खोर्सानी थियो, मस्ट कुटेर हालेको। यस्तो देखिरहेको छ, मान्नुपर्छ मैले नि।
दही अलि हाल्नु पऱ्यो, त्यहाँ रहन नि रहेथ्यो। म आत्तिएको कि ओसिन्छ भनेर त्यो राम्रोसँग यसरी हाल्न नि पाइएन। के न यो वाला काम। अच्छा, ल हेर। चियर्स। भ्याउने बेला चियर्स अरे। दही त मलाई ओपी मनपर्छ नि, तर घाँटीको कारणले हल्का खान हुन्न। आज त जे पर्ला पर्ला खाइदिएको दहीपुरी। दही मात्रै नि मनपर्छ, दहीपुरी पनि मनपर्छ। Last bite. दाम भयो, नसोचेको भन्दा पनि मिठो भयो। हुन त मैले कहिले सोच्दिनँ मैले यस्तो मिठो पनि बनाउन सक्छु भनेर। पानीपुरी चाहिँ बनाइराखेको थिएँ, दहीपुरी चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको घरमा। ठ्याक्कै बाहिरको जस्तै भएको थियो, त्यहाँको भन्दा नि मिठो भएको थियो भन्न चाहन्छु। किनभने, सरी, किन भन्दा आफूलाई मनपर्ने चिजहरू के के छ सबै मतलब अलि बढी बढी हाल्न मिल्छ नि त। अब बाहिर मतलब बाहिर त ठिक्क ठिक्क हाल्छ नि त उनीहरूको हिसाबले। यहाँ त अब आफूलाई जे मनपर्छ त्यो त मस्त हाल्न पाइयो। दही चाहिँ अलिक कम कम दिन्छन् क्या, दहीपुरी भए पनि दही कम दिन्छन्। यहाँ मस्त दही हालेर खाँदा त दामी भयो नि, दहीपुरी खाएपछि दही खाए जस्तो हुनु पऱ्यो नि, होइन? ओके, यति भन्दै म बिदा माग्न चाहन्छु। कस्तो यो आजभोलि यही भन्न। ओके, म अर्को भिडियोमा भेट्नेछु। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो भ्लग हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Bye, love you, see you soon, take care.